होला नि त।
सर, कैसा लग रहा है आपको? एक रियल एडवेंचर।
बहुत बढ़िया
जनता को क्या मैसेज देना चाहेंगे आप?
नेचर है, इतना ब्यूटीफुल नेचर है दार्जिलिंग में।
जी।
लोग मिस करते हैं इन चीज़ों को।
जी।
Such a wonderful day and really mesmerizing beauty over here. सब तो बोल ही नहीं नेपाली करते हैं यहाँ पे।
र यस विषयलाई स्वागतको कार्यक्रम चलिरहेको छ। हाम्रा बिजनबारी फ्रेस एयर भेल्ली टुरिज्म सोसाइटी लगायत अन्य एडभेन्चर टुरिज्म जीटीए साथै युथ फर टुरिज्म भारप्राप्त सभासद नोर्देन शेर्पाज्यू लगायत कृषि विभागका भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यूको लगायत अन्य टिमहरू मिलेर हाम्रा फ्रेस एयर भेल्ली साथै अन्य अन्य
स्वागत छ हाम्रो।
हाइकिङ प्रोग्राममा पार्टिसिपेट गर्नुभएको छ। सबैले।
म चाहिँ आज युथ फर टुरिज्मबाट आएको र आज यहाँ बिजनबारी हुकर हाइकको इनोग्रल वक हाइक हो र आज यो चाहिँ हामी लामागाउँबाट स्टार्ट गरेर माथि अप्पर साम्सु शेर्पा गाउँ त्यहाँबाट धोत्रे पुग्ने हाम्रो लक्ष्य छ।
हजुर।
र यो गर्नुको मुख्य कारण चाहिँ टुरिज्म जुन चाहिँ हाम्रो क्षेत्र छ बिजनबारी रुरल टुरिज्म, यहाँ अलरेडी नै अब धेरै टुरिस्टहरू आउँछ, तर हामीलाई नयाँ ब्रिड अफ टुरिज्म एडभेन्चर जो मन पराउने, नेचर मन पराउने, हाइक मन पराउनेहरूलाई चाहिँ माथि बिजनबारी यो धोत्रेबाट चाहिँ कनेक्ट गराउने, यहाँबाट सन्दकपू जानुहोस्, यो जग्गाबाट चाहिँ उहिले उहिले चाहिँ सन्दकपू जान्थ्यो अरे नि त होइन, अन्त तपाईँहरू यहाँबाट हाइक गरेर सन्दकपू जानु सक्छ भनेर चाहिँ यो क्षेत्रलाई टुरिज्मको म्यापमा चिनाउने एउटा कोसिस चाहिँ आज बिजनबारी हुकर हाइकको चाहिँ इनोगुरेसन हो।
हजुर, यो जुन तपाईँहरू चाहिँ बाई फुट हिँडेरै जानुहुन्छ कि के छ?
हजुर, हिँडेर जाने हो, हाइक हो, हिँडेर जाने हो।
हजुर।
यहाँबाट टोटल चाहिँ धोत्रे तपाईँको 9 किलोमिटर छ। यहाँबाट फर्स्ट चाहिँ हामी यहाँबाट हिँडेर अप्पर साम्सुसम्म 3 किलोमिटर, त्यहाँबाट
अनि यो तपाईँहरूको जुन अब रोड त छ है, अब त्यहाँ बाटो बाटो मानिसहरू भेट्छ, उहाँहरूलाई पनि केही जागरुकता गर्ने होला नि त है, के के छ खास चाहिँ?
होइन, जागरुकता त अब सबै यो त जो टुरिज्म व्यवसायमा छ
केही मेसेज त दिनुहुन्छ होला बाटोमा जाँदाखेरि, के त भन्नुहुन्छ होला, के के छ त्यस्तो चाहिँ?
होइन, बाटोमा त हामी आफै सबै हिँडिरहने हो। यहाँबाट आफ्नो आफ्नो जग्गा, यहाँबाट अब पोइन्ट छ नि, जस्तो यहाँबाट हामी पहिला साम्सु पुग्नु पऱ्यो, त्यहाँ धोत्रे पुग्नु पऱ्यो, अन्त सबै हिँडिरहेको हुन्छ। अब हिँड्दाखेरि यसो हेलो हाई त होला, अरू त।
हजुर, अनि लास्ट धोत्रे भन्यो है, जहाँ चाहिँ अब हाम्रो यो सिङ्गालीला आरण्य क्षेत्रको यो मुख्यद्वारै भनौँ है, त्यहाँ चाहिँ के छ तपाईँहरूको प्रोग्राम अन्तिम?
हजुर, त्यहाँ चाहिँ लन्च छ बेसिकली, यहाँबाट यहाँ ब्रेकफास्ट हो, माथि अप्पर साम्सुमा रिफ्रेसमेन्ट र धोत्रेमा चाहिँ लन्च हो। र यो चाहिँ तपाईँको दार्जिलिङ पुलिस र जीटीए टुरिज्म र हाम्रो क्षेत्रीय सभासद सबैको सम्पूर्ण, अनि यो के अरे हाम्रो फ्रेस एयर भ्याली टुरिज्म जुन संस्था छ, सबै मिलेर नै एउटा यो कोसिस हो। अब टुरिज्ममा हामीले के गर्नुपर्छ भन्दा चाहिँ यही कुरो, अब इभेन्टहरू यस्तो हाइकहरू गरेर पछि पछि अझै पनि अरू चिजहरू गरेर चाहिँ क्षेत्रलाई चिनाउने र विशेष गरी चाहिँ अब सन्दकपू फालुट चाहिँ यहाँबाट जानु सक्छ भनेर पनि एउटा बाटो देखाउने, यो बाटोलाई खोल्ने पनि आजको कोसिस हो।
Welcome to Bijanbari Hooker hike inaugurate hike हो। यो हाम्रो टुरिज्म प्रडक्ट, यो क्षेत्रलाई चिनाउने, यो क्षेत्रलाई सन्दकपूसँग जोड्ने र यो क्षेत्रलाई अझै टुरिज्ममा अघि बढाउन लागि हामीले यो कार्यक्रम गरेको र तपाईँहरू सम्पूर्ण जो यहाँ आइदिनु भएको छ उहाँलाई एकदम एकदम thank you.
Sir, जुन हुकर आज प्रोग्राम राखिरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
आज यो एउटा ऐतिहासिक दिन मान्नुपर्छ, किनकि हुकर साहब उहिले जुन बाटो भएर तङ्लु जानुभएको थियो सन्दकपुतिर, यही बाटो भएर जानुभएको हो र यसैलाई नै अब फेरि पनि ऐतिहासिक रूपमा आज फेरि सुरु गरेको देख्दाखेरि मलाई चाहिँ अत्यन्त हर्ष अनुभव भइरहेको छ।
र सर, यो जुन होमस्टे एसोसिएसनहरूले आज यो जुन सराहनीय काम गरेको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
उनीहरूको यो जुन चाहिँ कार्य छ यसलाई चाहिँ हामी प्रत्येक स्थानीयवासीले पनि यसलाई प्रमोट गर्नुपर्छ र यो जसरी यक्सो होमस्टे बनिएको छ यस्तै नै आजको युवाहरूले जुन प्रकारले अब सेल्फ सपोर्टेड हुनको लागि र सेल्फ इम्प्लोइड हुनको लागि यो एउटा खुबै असल क्रियाकलाप मान्नुपर्छ र यो गर्ने र उहाँहरूले जुन प्रकारको यो योजना गर्नुभयो यो चाहिँ एउटा प्रमोसनको लागि भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मान्नुपर्छ। हुकर उनी एकजना ब्रिटिस जो चाहिँ एक्सप्लोरर नै मान्नुपर्छ र उनले एक्सप्लोर गरेको धेरै ठाउँहरूमध्येमा र उनी बोटानिस्ट पनि हुनुहुन्थ्यो र उनले गरेको यो जुन चाहिँ ट्रेलहरू छ यो ट्रेलहरू चाहिँ पहिला पनि रिकर्डेड ट्रेलहरू हो र उनले जे कार्य गर्नुभयो त्यो कार्य चाहिँ हाम्रो यो स्थानीयवासीको निम्ति पनि एउटा असल काम मान्नुपर्छ।
नेचर, यो नेचर चाहिँ तपाईँको कहीँ पनि रेप्लिकेट हुन सक्दैन। यही नेचर देखाएर हामीले फरेस्ट बेदिङ, मेडिटेसन, अब हाइकिङ, ट्रेकिङ, अरू पनि धेरै कुराहरू हामीले गाउँ बस्ती देखाएर अब हामीले अगाडि बढाउनुपर्छ। यही फ्युचर हो, किनकि सिटीमा बस्ने मान्छेहरू अब मोबाइलदेखि दिक्क भइसक्यो, त्यो पोल्युसनदेखि दिक्क भइसक्यो, उहाँहरू पिस, अब यस्तो राम्रो हावापानी राम्रो भएको जग्गामा नै घुम्न चाहन्छ। त्यही भएर चाहिँ अब फ्युचर अफ टुरिज्म चाहिँ एक्सपिरियन्सियल हो। फ्युचर अफ टुरिज्म चाहिँ यो nature, eco friendly, sustainable rural tourism नै हो। त्यही कारण चाहिँ हामीले आज खोलेको छौँ, भोलिदेखि चल्छ भन्ने छैन, तर यसलाई हामीले खोलेर राख्नेछौँ र यस्तो खालको कार्यक्रम हामी अझै अझै गर्नेछौँ।
निमाजी, जुन यो तपाईँले नाम राख्नु भएको छ हुकर, हुकर साहब चाहिँ को हुनुहुन्थ्यो?
हजुर, हुकर साहब चाहिँ डाक्टर जोसेफ डटन हुकर चाहिँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। ऊ चाहिँ बोटानिक्स नेचुरलिस्ट हुनुहुन्थ्यो। यो जति पनि 1847मा उहाँ इङ्ल्यान्ड नोभेम्बरमा छोडेर जनवरी 1848मा क्यालकाटा आइपुगेको हो। त्यसपछि चाहिँ अप्रेल 1848मा चाहिँ दार्जिलिङ भेगमा एन्टर गरेर यो पुरै यो एरियामा उहाँले यो पहिला,
हामीले जानकारी अनुसार चाहिँ हुकर साहब चाहिँ यो बाटो चाहिँ टुङ्लो जुन टुङ्लो हिँड्नु भएको यो बाटो तपाईँले खोल्नु चाहनुहुँदैछ, के कारणले?
हजुर, टोङ्लो हिँडेको यो सामलबुङ भन्ने, हजुर, अब उहाँलाई चाहिँ एउटा रेस्पेक्ट, किनकि उहाँले जुन चाहिँ नोट गरेको थियो उहाँको डायरीमा, त्यसले नै 1851मा चाहिँ सम्पूर्ण संसारलाई चाहिँ हाम्रो भेगलाई चिनाएको हो लेखेर चाहिँ, र अब उहाँ यो बाटो आएको हो है। त्यही भएर चाहिँ हामीले उहाँलाई एउटा रेस्पेक्टको लागि यो नाम दिएको। तर
टोटल तपाईँको एसोसिएसनमा कतिजना तपाईँको यो छ?
हाम्रो युथ फर टुरिज्ममा चाहिँ मोर देन 450 मेम्बर छ।
हजुर।
यो चाहिँ तर जीटीए टुरिज्मको पनि सहयोगले, दार्जिलिङ पुलिसको पनि सहयोगले, फ्रेस एयर भ्याली, लामागाउँ वेलफेयर सोसाइटी र सम्पूर्ण इलेक्टेड रिप्रेजेन्टेटिभको संयुक्त सतर्कमा भएको हो। आउनुहोस्, आफ्नो गाउँ बस्ती प्रमोट गरौँ, यसरी नयाँ नयाँ अब टुरिज्ममा पनि काम गरौँ। हाम्रै चिज आज हेर्नुहोस्, खानामा हाम्रो यही मकै सकै सब देखाएर गर्दैछौँ होइन। खानामा लोकल, कल्चर लोकल, हाम्रो गाउँ बस्ती देखाउनुपर्छ। त्यही हो।
अहिले होइन, एग्रिकल्चर बेस्ड जग्गा हो लामागाउँ। यो जुन चाहिँ लामागाउँ जुन चाहिँ जग्गामा चाहिँ बिजनबारी ब्लकको सायद सबैभन्दा बेसी स्क्वासको खेती हुन्छ र यही भेगबाट नै हाम्रो इन अ वे हेर्दाखेरि सर्टेस्ट रुट पनि भेट्छ धोद्रे सन्दकपुको। सो त्यो ट्रेक पनि सुरु गर्दै एउटा यहाँको कृषि मान्छेहरूलाई अलिकति इकोनोमी पनि हुन्छ, बाटोघाटो पनि राम्रो हुन्छ भनेर चाहिँ यो ट्राई गर्दैछौँ।
तपाईँको फ्रेसेस भ्यालीमा चाहिँ कतिजना तपाईँको मेम्बर्सहरू छ?
हामी बिजनबारी भ्यालीको नियर अबाउट चाहिँ 35वटा होमस्टेहरू यो फ्रेसर भ्यालीमा छौँ। अन्त Fraser Valley along with Youth of Tourism र जीटीए टुरिज्म सबैजना मिलेर चाहिँ यो आजको प्रोग्राम सुरु गर्न लागेको।
आजको टुरिज्मबाट कस्तो सपोर्ट पाउनु भएको छ तपाईँको?
धेरै राम्रो सपोर्ट छ नि हाम्रो यहाँ टुरिज्म, जिटिएका टुरिज्म एक्जिक्युटिभ सभासद नर्देन सर पनि यहीँ हुनुहुन्छ। इभन एडभेन्चर टुरिज्मको तपाईँको दावा दा पनि यहीँनिर हुनुहुन्छ, मिङमा दा यहीँ हुनुहुन्छ। सबैजना मिलेर नै हामी यो गर्दैछौँ यहाँ हाम्रो यो भेगको लागि।
तपाईँहरूको यो प्रोग्राम आज कति सक्सेस हुन्छ जस्तो?
हामीले सोचेको भन्दा त अहिले ओपनिङ सेरेमनी नै बेसी सक्सेस देखिरहेको छौँ।
1848 November 47, he came to India, and April 1848 he was here in this region. He was a botanist, scientist and naturalist. जितनी भी आपका ये यहाँ पे वेजिटेसन है, प्लांट है, उन्होंने नाम दिया है। First written documented history of this area was written by him.
अभी हमने जो ये रोडोडेंड्रन प्लांट किया वो रोडोडेंड्रन फैल्कोनरी हुक एक्ट करके बोलते हैं। ये व्हाइट कलर का फ्लावर देता है। ये वो रोडोडेंड्रन का आइडेंटिफिकेशन सर जोसेफ गुडविन हुकर ने ही किए थे। उनके बारे उनके नाम में बहुत सारा रोडोडेंड्रन है, उनमें से ये एक अच्छी स्पीसीज है। अभी इसका फूल खिलेगा और आपके थ्रू से, आपका माध्यम से और हमारा सभासदों के माध्यम से जो आज ये एक बहुत बड़ी काम होने जा रहा है, उसके लिए हम बहुत बहुत आप सभी लोगों से।
Thank you.
तपाईँहरूले आज हेरेर अगुवाई सफल होस् जसको हामीलाई थाहा भइरहेको छ।
होइन,
एक बार बैठ कर चाय पिएंगे।
चेक करना होगा नहीं, धूप को इधर लगाना है सर, ट्रेडिसनल धूप। हाँ जी, हाँ जी। इसके बाद यहाँ माचिस है। तपाईँहरूले पनि लगाइदिनु हुन्छ। ये आर्टेमिसिया भल्गेरिस का धूप है सर, इसका साइंटिफिक आइडी, इसको हम तितेपाती बोलते हैं। जी
लौ परमेश्वर भन्दा छ भन्ने त है, हाम्रो दस्तुरको हिसाब।
कस्तो लागिरहेको छ आजको इन्भाइरोमेन्ट हेरेर?
स्पेसली अब 1848देखि 1851सम्ममा सर जोसेफ डेल्टन हुकरले हाम्रो क्षेत्रको जति पनि वनस्पति छ त्यो माथि गहन अनुसन्धान गरेर 18 प्रजातिको फ्लावरिङ आइटम, फ्लावर्स, प्लान्ट्सहरू, ट्रिजहरू है, अनि 3 प्रजातिको यो फर्नहरू, उन्युहरू र 53 भन्दा अधिक प्रजातिको मसेसहरू, स्प्याग्नम मसेसको भेराइटिजहरूमाथि अनुसन्धान, गहन अनुसन्धान गरेर हाम्रो क्षेत्रको चिजबिजहरूमा कति प्रतिशत जडीबुटीको क्षमता छ, कति आर्द्रतामा हुन्छ, यो विषय सम्पूर्ण डिटेल्स उहाँले आजभन्दा 225 वर्ष अगाडि निकालेर हाम्रो क्षेत्रलाई एक्सप्लोर गर्नमा मद्दत गर्नुभएको थियो। तर आज आएर हजुर, उहाँको नाम सर जोसेफ डेल्टन हुकर हो।
को मद्दत गरेको थियो? उसको नाम के थियो?
उहाँलाई चाहिँ चार्ल्स डार्विनले इङ्ल्यान्डबाट दार्जिलिङमा रिसर्चको लागि पठाइएको थियो भन्ने कुरा छ। आजभन्दा 250 वर्ष अगाडिको हामीले पढेर मात्र बुझ्न सक्छौँ त्यो विषयमा है। र त्यही कुरालाई त्यो समयमा पनि त्यत्रो मजाले यो क्षेत्रलाई एक्सप्लोर गर्नुको लागि मद्दत पुर्याइएको थियो भने उहाँले यो बाटोहरू हिँडेर ट्र्याक गरेर गएर है टङ्लु रोड, टङ्लुसम्म पुगेर त्यहाँको भौगोलिक अनुसन्धान गरेर त्यहाँको वनस्पतिमाथि अनुसन्धान गरेको हुनाले गर्दा आज त्यही कुरालाई नै यथावत राख्नको लागि यो हुकर, बिजनबारी हुकर हाइक नाम दिएर यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ।
त
विशेष नि अब यो जुन चाहिँ तपाईँहरूले यो एउटा महोत्सव जस्तो पनि भइराखेको छ नि त है, यो टुरिज्म लिएर यो कार्यक्रमले कतिको चाहिँ यहाँको जति पनि अब जनमानसलाई है।
स्थानीय होमस्टेहरूले चाहिँ कतिको सहयोग गरिरहेको छ होला?
यस्तो छ, यो होमस्टे मात्रै होइन, टुरिज्मलाई हेर्नु हो भने चाहिँ बस्तीमा एउटा कुनै पनि मान्छेको घरमा कुखुराले अन्डा पाऱ्यो भने पनि त्यो पनि टुरिज्म नै हो। किनकि त्यो अन्डालाई लगेर यो आउने क्षेत्रमा टुरिस्टहरूलाई अवलोकन गराउन सक्यो, त्यो अन्डालाई मार्केटिङ गर्न सक्यो भने त्यहाँबाट आएको आय स्रोत जो हुन्छ त्यो चाहिँ टुरिज्म मार्फत आएको आय स्रोत हुने भएकोले गर्दा दार्जिलिङको यत्रो ठुलो भूभागमा हाम्रो बिजनबारी एग्रिकल्चरल जोन भएकोले गर्दाखेरि यो जोनमा चाहिँ हामीले एग्रो टुरिज्मलाई एकदमै मजाले एक्सप्लोर गर्न सक्नेछौँ। तर यसमा चाहिँ सम्पूर्ण मानिसहरू लागू पर्ने हुन्छ।
Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! Let's start.
र हाइकिङ सुरु भइसकेको छ यहाँबाट है।
सर, फर्स्ट टाइम आप हाइकिंग करते होंगे शायद इस एरिया में सर?
इस एरिया में तो पहली बार कर रहे हैं, लेकिन एक दो बार और हाइक कर चुके हैं अलग जगह पे।
जी, कैसा लग रहा है सर हाइक करते हुए?
ब्यूटीफुल और क्या है, मतलब लोग टूरिस्ट यहाँ पे जो आते हैं, they do not know all the interior parts of Darjeeling, जहाँ पे इतना एक मेमोरेबल एक्सपीरियंस, इतना ब्यूटीफुल एक्सपीरियंस हो सकता है। We are here to promote that kind of experience only for the tourist who come to visit Darjeeling.
कितना का सक्सेसफुल मानते हैं इसको सर? कितना सक्सेसफुल मानते हैं इसको सर?
अब देख के तो लग ही रहा है कि बहुत लोग आए हैं यहाँ पे हाइक करने के लिए। And we have heard that Darjeeling में बाकी जो हम लोग डी हाइक चालू किया था मेलोटी फेस्ट में, उसमें बहुत सारे टूरिस्ट ऑटोमेटिक ऑलरेडी यहाँ पे हाइक कर चुके हैं। तो I am hopeful that it will continue and successful अब तक तो काफ़ी है ये।
हुकर के बारे में क्या जानकारी?
So he was a famous botanist that I have been told that जहाँ पे वेजिटेशन यहाँ पे इतने सारे हैं, सबका कैटेगराइजेशन, सबका नेमिंग एंड एक बोटानिस्ट का जो कंट्रीब्यूशन होता है एक एरिया को पहचान दिलाने में, उनका बहुत बड़ा योगदान था। And he has used this actually trail to go up to जो आज हम जाने वाले धोत्रे टोंगलू के आसपास, तो he used this रास्ता। So I am hopeful that इस रास्ते पे पीपल का एक्सपीरियंस काफ़ी इंजॉयबल होगा।
जितने भी टूरिस्ट आपको देख रहे हैं उनको क्या मैसेज देना चाहेंगे आप?
बस मैसेज यही देना चाहेंगे, दार्जिलिङ में रिमोट एरियाज भी आप विजिट करें। हम लोग मेलोटी फेस्ट कर रहे हैं 19 से लेकर 22 तारीख में। इसमें सिर्फ और सिर्फ दार्जिलिङ का टाउन डेवलप नहीं होना चाहिए, इसमें आप लोगों को हर जगह दार्जिलिङ के दूसरे एरियाज में भी आना चाहिए आपको। एंड इतना ब्यूटीफुल एक्सपीरियंस है, you will be mesmerized by the beauty of Darjeeling. So please be a part of D hike and other activity that we are going to have in other parts of Darjeeling.
र विशेष आज जुन चाहिँ हाम्रो जीटीए टुरिज्मको एउटा प्रयासमा र हाम्रो युथ फर टुरिज्म है, अहिले नयाँ युवाहरूले चाहिँ हामीले अब हाम्रो जीटीए क्षेत्रमा कि दार्जिलिङलाई चाहिँ हामीले जुन चाहिँ यो हाइकिङ क्यापिटल अफ इन्डिया बनाउने जुन चाहिँ यो अभियान छ र यो अभियानमा चाहिँ हाम्रो धेरैवटा यो हाइकिङ ट्रेल्सहरू जुन चाहिँ छ है, रुटहरू छ, जुन चाहिँ यो एउटा ऐतिहासिक रुटहरू थियो र केही समयको लागि चाहिँ यो रुटबाट चाहिँ अब अहिले हाइकिङहरू पहिला जुन चाहिँ अब एउटा ऐतिहासिक भनेपछि हाम्रो तेन्जिङ नोर्गेहरूले चाहिँ यो ट्रेकबाट चाहिँ अब यिनीहरू सन्दकपुर पुग्ने है, यो सिङ्गालिला रिजनमा धेरैवटा यस्तो ट्रेकहरू छ जो ऐतिहासिक रुटहरू यो बन्द अवस्थामा थियो र अहिले चाहिँ यो हाम्रो युथ फर टुरिज्मको प्रयासमा र यो जीटीए टुरिज्मको प्रयासमा चाहिँ हामीले यो रुटहरूलाई चाहिँ रिओपन गरेर चाहिँ दार्जिलिङमा चाहिँ खालि 5 पोइन्ट 7 पोइन्ट यस्तो मात्रै होइन, डेस्टिनेसन पोइन्टहरू मात्रै होइन कि हाम्रोमा यस्तो अप्सन पनि छ जहाँनिर चाहिँ टुरिस्टहरूलाई हामीले चाहिँ उनीहरूले यो हाइकिङलाई पनि उहाँहरूले अप्नाउनु सक्छ भनेर त्यस्तो यो रुटहरूलाई हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकहरूमा सबैजना हामीले रिओपन गर्दै जाँदैछौँ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ हामीले यो लामा गाउँबाट साम्सु भएर चाहिँ हाम्रो धोत्रेसम्मको यो एउटा ट्रेक छ।
हामी समक्ष यता क्षेत्रीय सभासद हुनुहुन्छ है, ज्यू उहाँसँग बुझ्नेछौँ। तपाईँ यहाँ स्थानीय सभासद पनि हुनुहुन्छ, यो हाइकिङको विषय लिएर के छ तपाईँको?
सबैलाई नमस्कार। आज जुन मलाई जिम्मेवारी यो समष्टिको मेरा दाजुभाइ दिदीबहिनीले जिम्मा दिनुभएको थियो, जस्तो भोट दिएर, त्यो मैले इलेक्सनको चुनावी मैले आफ्नो मेनिफेस्टोमा मैले यो कुराहरू समावेश गरेको थिएँ, सङ्कल्प पत्रमा समावेश गरेको थिएँ। टुरिज्मलाई पनि व्यवस्थित बनाउँछु, टुरिज्मलाई हामी प्राथमिकता दिन्छौँ भनेर। त्यसकै आधारमा आज फर्स्ट टाइम है जीटीए टुरिज्म को सहयोगमा आज यो हुनु पाउनु चाहिँ मेरो निम्ति सबभन्दा ठुलो कुरो हो र मैले देखेको सपना, मैले गरेको बाचाको यो एउटा उदाहरण हो। यसमा युथ फर टुरिज्म, आज युथले सब कुरो गर्नु सक्छ र त्यसमा युथलाई लिएर नै टुरिज्म अगाडि बढाउँछौँ। यसमा दार्जिलिङ पुलिसको स्वयं एसपी साहब, एडिसनल एसपी साहबहरू सबै आइदिनु भएको छ, टुरिज्म डिपार्टमेन्टका सभासद लगायत सबै आउनुहुन्छ, सबैलाई म धन्यवाद टक्राउँछु। र यो एउटा सपना हो, हामी टुरिज्मबाट पनि हाम्रो गाउँको, हाम्रो दाजुभाइ दिदीबहिनीको आर्थिक अवस्था सुधार्न सक्छौँ, रोजगार दिन सक्छौँ भन्ने उद्देश्यले यो सुरु गरेको यो प्रथम हो र हामी यसलाई कन्टिन्यू दिन्छौँ र यसलाई लामा गाउँ जस्तो सुन्दर ठाउँ, साम्सु जस्तो सुन्दर ठाउँ धोत्रेसम्मलाई यसलाई अझ बढाएर लगेर टुरिस्ट यहाँ आउने बनाउने चाहिँ एउटा सपना हो। यो सपनामा म मेरो तर्फबाट 100% दिएर सहयोग गर्छु।
विशेष गरेर 2 किलोमिटर रहेको छ यो। यो धेरै वर्ष भयो। यसले गर्दाखेरि हाम्रो यो टुरिज्मको यो फर्स्ट हो। होमस्टेहरू पनि यहाँ बनिँदैछ। यो मैले नै बनाएको हो यो।
यो होमस्टेको नाम के हो?
यो nature view homestay, Upper Samsu nature view homestay.
Nature view homestay.
जी सर।
किन चाहिँ त्यो नाम राख्नु भएको नेचर भ्यू?
यहाँबाट चाहिँ एकदम नेचरै छ जम्मै।
अलिकति यता आउनुहोस्।
छैन, यहाँबाट तपाईँको चारवटा भ्यू छ।
हजुर हजुर।
यो सिक्किम छ, कालिम्पोङ छ, कञ्चनजङ्घा छ, दार्जिलिङ छ। यहाँबाट तपाईँको नेपाल फिक्कल पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर, नेपाल पनि देख्छ यहाँबाट?
नेपाल देख्दैछ फिक्कल।
अच्छा अच्छा अच्छा, हजुर हजुर।
अरू जतिवटा कुरा हाम्रो यहाँ आर्टिफिसियल कुनै पनि छैन, सबै नेचरल हो। यो अब फुलहरू तपाईँहरूले फ्लावरमा हेर्नुहुन्छ भने यो गुराँसहरू हाम्रो नेचरल हो। हाम्रो जति पनि अब गुराँस, हजुर, यही गुराँस हजुर हजुर बनिन्छ, त्यो बनिन्छ।
यहाँ गुराँस पनि हुन्छ? हाम्रोतिर एउटा
तपाईँको सबै जति पनि हाम्रो यहाँनिर सागसब्जीहरू हाम्रो अर्ग्यानिक हो। अब यो इस्कुसहरू भयो, धनियाँ, आलु, सिमी, मटर सब अर्ग्यानिक छ। यसमा हाम्रो सबै गाईको मल युज हुन्छ।
अगर सपोज टुरिस्टहरू आउँदैछ यहाँबाट, तपाईँले ट्रेकिङ गराएर चाहिँ के धोत्रे सन्दकपुर लानुहुन्छ कि?
हजुर, यहाँबाट धोत्रेसम्म हो हाम्रो। धोत्रेदेखि फेरि त्यहाँबाट अफिसबाट ट्रान्सलेसन भएर तुमलिङ, तुमलिङबाट कालपोखरी, कालपोखरीबाट सन्दकपुर, सन्दकपुरबाट फालट, फालट भएर तपाईँको सिक्किम पनि जोडेको छ, श्रीखोला पनि झर्नु सक्छ।
धोत्रेसम्म।
अलग जग्गा यहाँनिर पल्युसन भन्नुहुन्छ भने जिरो छ, पल्युसनहरू छैन।
के नाम हो तपाईँको?
हजुर, डोमा।
डोमा। कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर, उहाँ।
यहीँ बस्नुहुन्छ?
हजुर।
यस्तो जाडोमा कसरी बस्नुहुन्छ हौ यहाँ चाहिँ?
त्यसै हो नि।
अरू के गर्नुहुन्छ हौ तपाईँ?
अरू त के गर्नु र नि, खेतीपाती, घाँसहरू।
खेतीपाती? यहाँबाट दार्जिलिङ देख्छ?
दार्जिलिङ देख्छ हजुर, यता।
यता देख्छ?
हजुर।
यता।
བཀའ་དྲིན་ཆེ་བའི་མ་བྱོན་ནས་གོ་ལ་དེ་སྒྲོན་མེ་དོན་དག་ལོ་ནུ་ཟེ་མི་བཀའ་དྲིན་ཆེ་ཨུ་རྒྱན་རིན་པོ་ཆེ་ལ་མཆོད་པ་འབུལ་མ་བྱེད། ངོ་ཆེ་ཨུ་རྒྱན་ཆེན་པོའི་སྤྱན་སྔ་རུ་ཆོས་ཅན་འགྲོ་བ་བྱེད་པའི་གང་ཟག་ལ་མ་ཡེངས་པ་ཞིང། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ལ་མཆོད་པ་འབུལ་མ་བྱེད། ས་ཡི་ལྷ་མོ་བདེ་མ་སེམས་དཔའ་ཚོགས་ཀྱི་ལྷ། ཁྱེད་རྣམས་ལ་ཚེ་རིང་ཚེ་ང་ཚེ་མགོན་ཆེ་ངོ་ཆེ་ཨུ་རྒྱན་ཆེན་པོའི་སྤྱན་སྔ་རུ་ཆོས་ཅན་འགྲོ་བ་བྱེད་པའི་གང་ཟག་ལ་མ་ཡེངས་པ་ཞིང་། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ཏེ།
अलिकति फ्रेम बनाउनुहोस् न।
सतीश पोखरेलको बाहुलीबाट दीप प्रज्वलन साथै छिमी ग्रहण गरिदिनु होला।
अहिले नयाँ नयाँ भएर आउनु चाहिँ आउँछ अलिअलि, त्यस्तो चाहिँ अब छैन, भर्खर सुरु गर्दैछौँ।
यो जग्गालाई के भन्छ?
यसलाई चाहिँ अप्पर साम्सु।
अप्पर साम्सु नै हो।
अप्पर साम्सु नै हो।
यो अप्पर साम्सुमा एउटै तपाईँको यो छ कि होमस्टे कि?
होमस्टे भर्खर भर्खर चालु गर्नुभएको यो एउटै हो।
हजुर, हजुर।
अब यो टुरिज्म क्षेत्रमा अलिक राम्रोसँगले फाइदा भयो भने गाउँमा अब खाने बाटो यही हुन्छ।
अच्छा, अच्छा। यो बाटोको तपाईँले कुरा गर्नुहुन्छ, बाटो त साह्रै रफ देख्यो हामी।
देखिहाल्नु भयो तपाईँले पनि होइन, बाटो हेर्नु यस्तो छ।
हजुर।
अब अहिले जमाना 5G पुग्यो भनिन्छ होइन, अन्त अब डेभलप धेरै भयो नि त, तर अब हाम्रो जग्गा चाहिँ अहिलेसम्म डेभलप हुनु सकेन, किनभने मेन बाटो हो। बाटोको अवस्था यस्तो छ होइन, जमाना कहाँ पुग्यो हेर्नुहोस्। अन्त हाम्रो यो बाटो यस्तो छ, अन्त विकास हुनै सकेको छैन हाम्रो। के हो, हामीले अब के गरौँ, सब्जीपातहरू रोपेर बेच्छौँ, भाउ पाउँदैन, किनभने बाटो यस्तो छ, बोकेको चार्ज लाग्छ। अन्त त्यही भएर चाहिँ हामीलाई एकदमै ज्यादा समस्या बाटोले छ।
हुनसक्छ आज जुन टुरिज्म आउँदैछ उनीहरूलाई कहीँ कहीँ तपाईँको अब होला।
सायद अब आशा छ आउँदो दिनहरूमा चाहिँ अब बाटो सायद लगायत अब हाम्रो पर्यटनले अब होइन हाम्रो जग्गा अझ अलरेडी नेचुरल।
तपाईँको यस्तो नेचुरल ब्युटी यो जग्गा छ, सायद यस्तो छैन कि मान्छे चाहिँ यसलाई लुभाउँदैन। साह्रै रमाइलो यो भेगमा लाग्यो। तपाईँलाई कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, हामी अब यहाँकै बासिन्दा, आफ्नो गाउँठाउँ त जन्मेको राम्रै लाग्छ, राम्रै छ। तर हाम्रो चाहिँ मेन चाहिँ बाटो भइदियो क्या, बाटोले चाहिँ एकदमै प्रब्लम भइरहेको छ यहाँनिर। अन्त अब टुरिस्टहरू त यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ, मेन अब उहाँहरूलाई बाटोको समस्या।
कस्तो टुरिस्टहरू आउनुहुन्छ यहाँ चाहिँ?
यहाँ लाइक ट्रेकिङहरू गर्ने क्या मन
ट्रेकिङहरू, हजुर, हजुर, हजुर।
त्यस्तो लभर नेचर हुन्छ, त्यस्तो घुम्नु मन पराउनुहुन्छ होइन। तर मेन चाहिँ हामीलाई यहाँ ल्याउनु चाहिँ बाटोले गर्दा भइरहेछ। अब यहाँ दादाले भर्खर होमस्टे सुरु गर्नुभएको छ, अब आउनु
कतिवटा टुरिस्ट यस्तै बाटो, यसलाई चाहिँ एक्चुअलमा यसलाई त रियल नेचुरल ब्युटी पनि भनिन्छ र रियल एडभेन्चर पनि भनिन्छ। यो बाटोले गर्दा पनि मान्छे आउँछ, तपाईँले के भन्छ?
तर अहिले अब मान्छे डराउनुहुन्छ क्या, बाटो रफ भन्नुहुन्छ, सो डेन्जर भन्नुहुन्छ। त्यही भएर चाहिँ बाटो अलिकति भइदिए चाहिँ यहाँको मान्छेलाई पनि अब गरिखाने बाटो हुन्थ्यो होइन।
त्यो डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्टलाई के भन्नु चाहनुहुन्छ?
अब यही भन्छु, अब हाम्रो जग्गा रिमोट एरिया भनिन्छ अहिले बाटो यस्तो भएकोले गर्दा। अब आज आउँदै हुनुहुन्छ, उहाँलाई हामी पुरा स्वागत जनाउँछौँ होइन। आउँदो दिनहरूमा हाम्रो मसिनो भाइ बहिनीहरूले पनि गरिखाने बाटो यही होस्, यहाँदेखिको फाल्टु पैसा बाहिर नजाओस्, हाम्रो पैसा यहीँ इन्भेस्ट होस्। यो जग्गालाई चाहिँ टुरिज्म क्षेत्र भनेर चिनियोस् क्या, अप्पर साम्सुलाई चाहिँ एउटा टुरिज्म क्षेत्र भनेर पर्यटनहरू पुरा घुम्ने आउने होस् भन्ने चाहिँ हामी आशा राख्छौँ।
यो अप्पर साम्सु शेर्पा गाउँ।
शेर्पा गाउँ?
हजुर।
यो शेर्पा गाउँ भन्नाले चाहिँ यसले चाहिँ किन चाहिँ शेर्पै गाउँ राख्नु भएको?
यो यहाँ हामी तपाईँको 26-27 घर हाम्रो शेर्पाहरू बसोबासो गर्छ है।
हजुर, हजुर।
त्यसले गर्दा यो पहिलादेखि नै यो शेर्पा गाउँै हो।
अच्छा, अच्छा। आज यत्रो ठुलो डिपार्टमेन्ट आइरहेको छ।
हजुर।
जुन जीटीएको
हाम्रो चाहिँ के छ भने यो गाउँमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि सर हुकर अहिले बित्नुभयो, उहाँ हुनुहुन्न। र उहाँ अनि तेन्जिङ नोर्गे शेर्पा, जो सगरमाथा आरोही,
हजुर।
विश्वविजेता है, उहाँ पनि यो गाउँमा चाहिँ पहिला ट्रेक गरेर पहिला पुरा आउनुभएको।
यहीबाट आउनुभएको?
यहीबाट आउनुभएको।
अच्छा, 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 हजुर।
र यहाँबाट आएर चाहिँ उहाँले यहाँ कैँजली लामा गाउँ भएर, साम्सु भएर, यहाँबाट चाहिँ तपाईँको धोत्रे भएर टङ्लु, सन्दकपुर उहाँले पुरा ट्रेक गर्नुभएको। यो सगरमाथा विजयको बादमा हो।
हजुर।
अनि उहाँ चाहिँ यहाँ आएर यहाँ हाम्रो यो पर चाहिँ मेरो घर छ, यहाँ पनि बस्नुभएको। र यहाँ पुरा यसरी ट्रेकिङ पार्टी लिएर उहाँ हामी मसिनो हुँदाखेरि चाहिँ उहाँहरू यो बाटो आउनुहुन्थ्यो।
हजुर।
त्यसैले गर्दा चाहिँ आज यो टुरिज्म डिपार्टमेन्ट दार्जिलिङ अनि पुलिस एसपी है, दार्जिलिङ पुलिस सबै मिलेर उहाँहरूले चाहिँ यो बाटोलाई अब यो निरन्तर दिनुको लागि चाहिँ उहाँहरू यहाँबाट अहिले प्रस्थान हुनेछ। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई यो अनुरोध गर्छौँ, यो बाटोलाई चाहिँ सदाको लागि अब टुरिस्ट प्लेसको लागि यसरी प्रमोट गरेर यसरी ल्याइदिनु भएकोमा चाहिँ उहाँ हामी सम्पूर्ण गाउँवासी अप्पर साम्सु सम्पूर्ण
गाउँवासी चाहिँ हामी एकदमै उहाँप्रति एकदम आभार व्यक्त गर्दछौँ र जीटीए टुरिज्म डिपार्टमेन्टलाई चाहिँ हामी यो क्षेत्रलाई पुरा डेभलप गरेर जुन चाहिँ पहिलाको जुन चाहिँ तेन्जिङ शेर्पा अनि डाक्टर सर हुकर उहाँ आउनुभएको बाटोलाई चाहिँ निरन्तर दिएर एकदमै टुरिस्टलाई डेभलप गरिदियो भने चाहिँ हामी सम्पूर्ण गाउँवासी उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दै यो हाम्रो सन्देश छ।
यहाँबाट चाहिँ धोत्रे कति किलोमिटर छ?
यहाँबाट तपाईँको धोत्रे 6 किलोमिटर छ, 6 किलोमिटर।
6 किलोमिटर छ। तपाईँलाई लाग्दैन यो यस्तो राम्रो यो एउटा ट्र्याकिङ रुट हुनसक्छ भनेर?
यो एकदमै हामीलाई एकदमै विश्वास छ। पहिला पनि हामी मसिनो हुँदाखेरि पुरा ट्र्याक गरेर जानुहुन्थ्यो, बादमा यो अलिकति त्यस्तै प्रब्लम भएर यो बन्द भएको र अहिले चाहिँ तपाईँको एकदमै यो बाटो यहाँबाट जाँदाखेरि एकदमै सुइटेबल जग्गा छ। र यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ अब यहाँदेखि माथि जाँदाखेरि एकदमै तपाईँको यो रेड पान्डा भन्छ है, यो माथि जङ्गलमा पुरा पाउनुहुन्छ तपाईँहरूले Red panda.
Red panda.
त्यसको लागि पनि यो माथि हाम्रो एकदमै गाउँमा हाम्रो यहाँ सबैजना गाउँलेवासीहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले सबै देख्नु भएको र यहाँ चाहिँ रेड पान्डाको एरिया पनि हो र सिङ्गल रेन्ज पनि यो पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै ट्र्याकिङको लागि टुरिस्ट बेसको लागि चाहिँ यो गाउँ चाहिँ एकदमै सुटेबल जग्गा छ। दार्जिलिङदेखि त्यति टाढो पनि पर्दैन, राम्रो गाडीको बाटो भएर अलिकति आउँदाखेरि हामीले 1.5 घन्टामा दार्जिलिङबाट चाहिँ यहाँ तपाईँको साम्सु लामागाउँ भएर चाहिँ यहाँ साम्सुमा आइपुग्नु सक्नुहुन्छ। त्यहाँबाट लामागाउँबाट ट्र्याक गरेर धोत्रे जानु त्यति असुविधा पर्दैन। एकदम रुट पनि पहिला चाहिँ अलिकति, अहिले चाहिँ अलिकति त्यो पहिला मान्छे नहिँड्ने रुट अलिकति असुविधा छ र अहिले यो जुन चाहिँ ट्र्याकिङको बाटो भएको कारणले यता साइडबाट गरेर चाहिँ अहिले चाहिँ एकदमै सुविधा छ। तपाईँको डिपार्टमेन्टलाई चाहिँ हामी यही सोध्छु, यहाँ चाहिँ हाम्रो एउटा तेन्जिङ शेर्पा र सर अब हुकर सर आउनुभएको र उहाँहरूको यो जग्गा उहाँहरू पहिला आउनुभएको कारणले गर्दा यो जग्गालाई चाहिँ एउटा हेरिटेज प्लेसको नाममा चाहिँ आजबाट चाहिँ यो गरिदियो भन्ने हाम्रो निवेदन छ।
डिपार्टमेन्टलाई के अनुरोध गर्न चाहनुहुन्छ? जो टिभीमा हेर्ने जनतालाई र तपाईँको टुरिस्टहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
टुरिस्टहरूलाई हामी के मेसेज दिन चाहन्छौँ भने र सम्पूर्ण पहाडको जनतालाई यो टुरिज्म यसरी फस्टाएकोमा अब यो टुरिज्म भइदियो भने हाम्रो गाउँको नानीहरू बेकारी भाइ बहिनीले पनि काम पाउने अनि सम्पूर्ण हाम्रो आउने टुरिस्टहरूलाई पनि हाम्रो गाउँमा एकदमै welcome छ र सम्पूर्ण गाउँवासी यसको लागि हामी खुसी छौँ र आउने टुरिस्टहरूको लागि पनि एकदम हामी सौहार्दमय वातावरण बनाएर अझै हामी साफसफाइ गार्डनिङहरू गरेर एकदमै राम्रो गरेर टुरिस्टलाई हामी एकदम welcome स्वागत गर्छौँ र आउने फ्युचरको लागि पनि हामी एकदमै यो भिलेजलाई चाहिँ पुरा टुरिस्ट अर्ग्यानिक टुरिस्ट एउटा भिलेजको नाममा चाहिँ हामी नामकरण गरेर यसलाई पुरा अर्ग्यानिक एकदम दाउरामा पकाएको खाना एकदम यहीँ फलेको सब्जी सबै उहाँहरूलाई गरेर हामी एकदमै उहाँहरूको लागि चाहिँ एकदमै वेलकमको लागि हामी एकदमै गाउँवासी सम्पूर्ण चाहिँ हामी लागि परेका छौँ।
तपाईँलाई कस्तो लागिरहेको छ ट्र्याकिङ गरेर चाहिँ? अलिकति हामीलाई
धेरै राम्रो लाग्दैछ।
के भन्नु चाहनुहुन्छ तपाईँले, जुन तपाईँलाई टिभीमा हेर्दैछ यो एरियाको विषयमा के तपाईँले ज्ञान लिनु?
एक्सपिरियन्सहरू छ, फर्स्ट ट्रिप हो, राम्रो लाग्यो।
फर्स्ट ट्रिप हो,
हजुर, हाइकिङको फर्स्ट ट्रिप।
कस्तो फिल हुँदैछ?
राम्रो, न्यू एक्सप्लोरहरू गर्नु पाउँदैछ, भ्यूहरू,
के अनुभव साझ्नुभयो तपाईँले चाहिँ?
रिफ्रेसमेन्टहरू नयाँ नयाँ।
अच्छा, के भन्नु चाहनुहुन्छ तपाईँलाई जुन टिभीमा हेर्दैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
We have to explore अब लाइक हुन्छ नि, भिलेज सबै एक्सप्लोर गर्नुपर्छ, नयाँ नयाँ प्लेसहरू सबै जान्नुपर्छ नयाँ त्यो।
एक तपाईँ पढ्नुहुन्छ कि?
पढ्छु।
कुन चाहिँ क्लास पढ्नुहुन्छ?
कलेजको फर्स्ट सेमेस्टर।
College first year.
हजुर।
कस्तो लाग्दैछ यो उकालो?
साह्रो लाग्दैछ।
साह्रो लाग्दैछ, रमाइलो लाग्यो, राम्रो छ।
के लाग्यो, गाउँ चाहिँ मेनली पोल्युसन फ्री, प्लास्टिक मैले केही कहीँ देखेको छुइनँ आगोदेखि हो। अन्त त्यो प्लास्टिक नदेख्दा चाहिँ के फिल हुँदो रहेछ अब यिनीहरू स्टुडेन्टलाई पनि, तपाईँहरूको हातमा केही प्लास्टिक मिठाई खाँदैछ भने पनि तिनीहरूलाई पनि फ्याँक्ने मन हुँदैन, जो गाउँ सफा देखेर ब्यागमा हाल्यो हिँड्यो।
हजुर हजुर, अच्छा, ओके।
अन्त हिँड्दा पनि अब थाक्नु थाक्छ र पनि त्यो फ्रेस एयर हो, अन्त भ्युज मेन चाहिँ अब तपाईँको भ्यूहरू।
यहाँबाट तपाईँको सबै कञ्चनजङ्घा देख्छ। आज चाहिँ अलिकति वेदरको उयो भएर
हजुर, आज फगले पनि मेरो सङ्गम खवास।
भाइको नाम के हो? सङ्गमजी, कहाँबाट आउनुभएको तपाईँ?
म कर्सियङ देउराली छिमेक।
यहाँ चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
यहाँ हाम्रो यो ग्रुप छ युथ फर टुरिज्म, हो त्यही ग्रुपको एउटा पार्ट छु।
अच्छा, युथ फर टुरिज्ममै हुनुहोस्।
अनि त्यो ग्रुपबाट उयो गरेर के भयो, त्यो
हजुर।
नानीहरू उता जानु ल,
ग्रुपबाट भनेर उयो यसो हाइकिङ हुँदो रहेछ यहाँ भनेर चाहिँ।
How is the feel today?
It be wonderful हो, फ्रेस मेनली भनौँ भने हो। अन्त धेरै कुरा छ अब भन्नुपर्ने जग्गाको बारेमा। अब अल त हिँडेर त्यस्तो एक्सप्लोर गर्नु पाएको छुइनँ र पनि भित्र गाउँको भित्रभित्र पस्दै बस्ने गरी आयो भने झन् मजा आउँछ जस्तो लाग्यो मलाई चाहिँ।
मजा आउँछ।
जुन तपाईँलाई टिभीमा हेर्दैछ तपाईँलाई, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
तपाईँहरूलाई welcome छ एकदम।
आउनुहोस् तपाईँहरू भिलेजमा आउनुहोस्, तपाईँहरू यो जग्गामा आएर यस्तो फिल गर्नुहुन्छ, फ्रेस फिल गर्नुहुन्छ फर्स्ट त। सेकेन्डली यहाँ प्लास्टिक जिरो प्लास्टिक छ यहाँ, मैले प्लास्टिक एउटै देखेको छुइनँ तलबाट चढेकोदेखि। अन्त पोल्युसन फ्री, अब त साउन्ड त्यस्तो छैन, एयर पोल्युसन पनि छैन, अब पोल्युसनको यहाँ केही नामै छैन यहाँ भनौँ भने।
पल्युसन फ्री छ।
यो
यहाँबाट धोत्रे पनि तपाईँ हिँडेर जानुहुन्छ कि?
हामी हजुर हिँडेर जत्रो हिँडेर फेरि वापस।
यो फर्स्ट टाइम हो कि तपाईँको?
म हाइक त गरिरहन्छु तर मेरो यो एरियामा चाहिँ फर्स्ट टाइम हो म चाहिँ।
हाइक गर्नुहुन्छ भने त तपाईँलाई टुरिस्टलाई त गाइड पनि गर्नु सक्नुहुन्छ कि यो बाटो?
म अहिले गाइडै गर्दैछु फिलहाल स्टुडेन्ट।
अच्छा।
हाम्रो तेन्जिङ शेर्पाज्यूको मेन गाइड गर्ने चाहिँ मेरो बाबा, उहाँको बाबा चाहिँ हुनुहुन्छ।
उहाँहरूसँग चाहिँ यो बाटो हिँड्नु भएको। उहाँहरू चाहिँ यो हाम्रो अप्पर साम्सुमा चाहिँ क्याम्पिङहरू गरेर पनि बस्नेको अब हामीले सुन्नेमा पहिला हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो है, उहाँहरू क्याम्पिङहरू गरेर यहाँ बसेको, यसरी बसेको भनेर चाहिँ हामीलाई पहिल्यै अब सुनाउनुहुन्थ्यो उहाँले।
हजुर,
र उहाँहरू पनि अब ट्रेकिङ, म पनि अब हल्का फुल्का ट्रेकिङ पहिला गरेको म पनि है, मैले पनि सन्दकपुरहरू ट्र्याकहरू गरेको है, सिक्किमको ट्र्याकहरू गरेको मैले पनि। हाम्रो बाबाहरू पनि पहिल्यैदेखि ट्रेकिङमै हिँड्नुहुन्थ्यो र त्यसले गर्दा हामीले पनि हल्का ट्र्याकहरू गरेको। र अब त्यही मेरो भन्नु चाहिँ अब मैले भनेको अब पहिला हाम्रो बाबाहरूले अब भन्दाखेरि चाहिँ हामी पनि ट्रेकिङ तेन्जिङ शेर्पाज्यूसँग हिँडेको, हामी पनि यसरी ट्र्याक गरेको, यो बाटो हिँडेको, यसरी हाम्रो गाउँमा क्याम्पिङ गरेर बस्नुभएको उहाँहरू भनेर चाहिँ अनि त्यहाँदेखि उहाँहरूले भन्नुहुन्थ्यो र बाबा भन्नुहुन्थ्यो है।
बाबाहरूले चाहिँ भन्नुहुन्थ्यो पहिला। अनि मेन यो ट्रेकिङ बाटो चाहिँ यही हाम्रो यो अप्पर साम्सोबाट नै धोत्रे भएर चाहिँ एकदम माथि टङ्लु के पो
मतलब धोत्रेदेखि तङ्लु, तङ्लुदेखि अब जौबारी भाया सन्दकपुर।
सन्दकपुर हुँदै
यहाँबाट टङ्लु कति टाढो छ?
टङ्लु तपाईँको यहाँबाट अब किलोमिटर त मलाई त्यस्तो हिसाब आएन कि, तब अब हिँड्दाखेरि अब म्याक्सिमम् हामी लोकल मान्छेलाई हिँड्दाखेरि त टङ्लु त तपाईँको 2-2.5 घन्टा 3 घन्टा त लाग्छ हजुर।
पुग्छ टङ्लु?
तर मतलब सन्दकपुर त अब तपाईँको लाग्छ नि निकै,
यहाँबाट सन्दकपुर चाहिँ कति पुग्छ?
यहाँबाट त त्यस्तै अब
अब तपाईँको सन्दकपुर त अब तपाईँको जस्तो होल्ड गरेर जानु पऱ्यो है, तपाईँको यहाँबाट अब धोत्रे होल्ड गरेपछि त्यसको बादमा अब कयाँकट्टा हुन्छ या गैरीबास हुन्छ, कहाँनिर होल्ड गरेर र कालपोखरी र त्यहाँ कालपोखरी भएर चाहिँ तपाईँको सन्दकपुर अब दुई नाइटमा चाहिँ अब मतलब ट्र्याक गर्दाखेरि चाहिँ दुई नाइटमा चाहिँ सन्दकपुर पुग्छ हजुर।
सन्दकपुर पुग्छ। यो धोत्रे चाहिँ यहाँबाट एक डेढ घन्टा पुगिहाल्छ।
1-1.5 घन्टा जस्तै लाग्छ,
अब 1-1.5 घन्टा चाहिँ हामी लोकलको लागि राखिदिउँ न है। त अब आज ट्र्याक गर्ने जति पनि हाम्रो डिपार्टमेन्टको मान्छेहरू आउनुहुँदैछ उहाँहरूलाई त अब बिस्तारै उनीहरू त अब है एउटा मतलब ट्र्याकमा हिँड्छ, उहाँहरू फोटोहरू खिच्नुहुन्छ, फोटोग्राफर गर्नुहुन्छ, के के गर्नुहुन्छ उहाँहरूले होइन।
2-3 घन्टा जस्तै लाग्छ।
त्यसो गर्दाखेरि म्याक्सिमम् दुई घन्टा 2.5 घन्टा राखिदिउँ न उहाँहरूको लागि। हुन त 5 किलोमिटरको बाटो हो है, तर अलिकति झोडी जङ्गल छ, त्यसलाई पनि हामीले
के त तेर्सो तेर्सो छ कि तपाईँको उकालो छ?
एकदमै उकालो छ।
तपाईँको यहाँदेखि चाहिँ अलिक पर जस्तै 1 किलोमिटर जस्तो तेर्सो छ र त्यहाँदेखि उकालो चाहिँ तपाईँको ठाडो उकालो छ, ठाडो उकालो चाहिँ तपाईँको जस्तै 2 किलोमिटर जस्तो चाहिँ ठाडो उकालो छ। र त्यहाँदेखि चाहिँ
उहाँहरूलाई अब जस्तै जानुको लागि चाहिँ अब हामीले बाटोहरू पनि अस्ति हामीले सफा गरेको छौँ राम्रोसँगले है। अब यहाँबाट जानुको लागि तपाईँको उहाँहरूलाई 2 घन्टा सोच्नुहोस् तपाईँले।
सफा 2 घन्टा म्याक्सिमम्।
आउनुहोस्, आउनुहोस्। यहाँ यता पनि, यहाँ उरो, यहाँ हाम्रो, यहाँ
Thank you.
यहाँ अगो अझ यहाँ आउनुहोस्, यहाँ मिङमा।
महोदय उहाँहरू सम्पूर्ण टिमलाई टोल टोलमा यसरी स्वागत गर्ने कार्यक्रम भइरहेको छ। यहाँदेखि अझै हामी उकालो जानेछौँ।
यही करवा रहे हैं सब।
यहाँ हाम्रो दावा सर छ। यहाँ हाम्रो मिङमा।
मिङमा त जानु
मिङमा आलु उसिने खानु।
लास्टमा सबभन्दा काम लाग्ने मान्छे यता फेरि लास्ट हो।
Main in charge.
खै गदामा कोसी पनि हुन्छ।
म्याम, कस्तो लागिरहेको छ तपाईँलाई यस्तो आज ट्र्याकिङ गरेर आउँदा?
हामीलाई त एकदमै रमाइलो लाग्छ, हामी सधैँ पनि गरिबस्ने कि।
हजुर, सधैँ गर्नुहुन्छ।
टुरिज्मसँग मिलेर चाहिँ फर्स्ट टाइम हो हाम्रो।
यो तपाईँको डिग्री कलेजको टोटल टिमै छ कि?
हाम्रो टोटल टिम भन्दा फर्स्ट इयर छ, जसको चाहिँ एक्जाम भएको छैन नि त। अरूहरू पनि आउँछु भन्दै थियो कि, तर अब अहिले एक्जामले गर्दा चाहिँ आउनु पाएन। 40 जना जस्तो चाहिँ छ हाम्रो आज। अनि सबैजना यही टुरिज्म, जीटिए टुरिज्म, हाम्रो रुरल टुरिज्मलाई सपोर्ट गर्ने।
कहाँसम्म जानुहुन्छ तपाईँ आज?
धोत्रेसम्मै जाने लास्ट, त्यहाँदेखि वापस।
लास्ट। यही रुट आउनुहुन्छ कि फेरि बाई गाडी हजुर।
यही रुटै आउने। बाहिर तल छ गाडी त, जति सक्दो चाहिँ कम्प्लिट गर्ने।
अच्छा, कम्प्लिट गर्नै हुन्छ।
हजुर, गर्ने।
सबै जति पनि तपाईँको स्टुडेन्ट छ, जति भ्युवर्स छ, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
हामीले अब दार्जिलिङलाई 3 टीमा चिन्छौँ होइन, टी, टुरिज्म, टिम्बर। टुरिज्म भनेको चाहिँ हाम्रो दार्जिलिङको चाहिँ यही होला, हिल टुरिज्म, रुरल टुरिज्म भन्छ है, agri tourism. So as youth हामीले चाहिँ यसरी नै सपोर्ट गर्नुपर्छ। अब हामी कहाँ कहाँ जान्छौँ, गोवा जान्छौँ, तल कहाँ कहाँतिर अब नर्थतिर पनि जान्छौँ, तर हाम्रो यसरी लोकल टुरिज्म पनि सपोर्ट गर्नुपर्छ हामीले एज अ युथ चाहिँ, त्यही भन्न चाहन्छु। अनि आउनुहोस्, यो बाटो आउनु भएको छैन भने या आउनु भएकै छ भने पनि फेरि फेरि आउँदा पनि हुन्छ।
सर, कैसा लग रहा है आपको? यहाँ का कल्चर जो आपको देख कर कैसा लग रहा है सर?
बहुत बढ़िया।
क्या बोलना चाहेंगे सर?
हम लोग इसी कारण मेलोटी फेस्ट चालू किए कि यहाँ का कल्चर, ट्रेडिशन और बाकी बाहर की दुनिया जाने।
जी।
तो हर कम्युनिटी का यहाँ पर डिफरेंट डिफरेंट स्टाइल का क्लोथिंग होता है, फूड होता है, उनका नया डांस फॉर्म, उनका म्यूजिक, एवरीबॉडी should know कि ऐसा कुछ है। इस छोटे ट्रैक में ही हम लोगों ने तीन कम्युनिटी का ट्रेडिशन देख लिया आपने। तो you can not imagine कि दार्जिलिङ में बाकी जगह जाएंगे तो कितना आप एक्सप्लोर कर सकते हैं।
कैसे फील हुआ कि सर आज इतना ट्रैक करके आ रहे हैं, फिर धोत्रे भी आप जा रहे हैं?
बहुत बढ़िया, ये तो ऑब्वियसली हम लोगों ने स्टार्ट किया है यहाँ कॉमन लोगों के लिए।
जी सर।
तो अगर ये सक्सेसफुल रहेगा और इसका कम्युनिटी इन्वॉल्वमेंट रहेगा तो डेफिनेट है कि पीस रहेगा सोसाइटी में and everyone would be happy.
वही हो इसकी।
दार्जिलिङ पुलिस अनि जीटिए टुरिज्मको सपोर्टमा युथ फर टुरिज्म बिजनबारी फ्रेस एयर भेल्लीको अर्गनाइजमा आज आयोजित हुकर हाइक बिजनबारीका सम्पूर्ण टिमलाई अप्पर साम्सु शेर्पा गाउँमा हार्दिक स्वागत साथै टासी देलेक।
अभी यहाँ से हाइक करेंगे सर। तपाईँको उमेर कति भयो?
Sir, one of the senior from Dhotre.
70 का है। ये इतना मतलब अभी इंथुजियास्ट है कि मतलब अभी कल आके बैठा है सर ये।
सर, तेन्जिङ नोर्गे ने यहीं पर स्टे किया था। जब
एसपी सर लाउनुहोस्।
अलिकति ब्याकबाट गर्नुहोस्।
यो हाम्रो कता गयो बोक्ने? भाइ, यो बोकिदिनु। यता, यता।
छेमिन पहिला र।
यो घरमा चाहिँ पहिला तेन्जिङ शेर्पा।
सभासद लगायत क्षेत्रीय सभासद सतीश पोखरेलको बाहुलीबाट छिमी दीप प्रज्वलन, साथै छिमी भाषामा छिमी प्रज्वलन गरिदिनु होला।
हेर्नुहोस्।
हुन्छ।
ये क्या करना होता है?
ये एक ट्रेडिशनल हमारा
इसको सर ऐसे ही रखना है।
सर, बैठिए। हमारा ये शेर्पा कल्चरल।
छ्याङ है नहीं तो।
यता दिनु न, उता डाङबाट।
एक मिनट, अलिकति, अलिकति दाजु।
अब त चिया बाँडौँ ल। यहाँ चिया बाँडौँ, चिया बाँडौँ, अन्त welcome सङ हुन्छ अब।
यो त एकदम।
यो माथि राखिदिनु। ए, नरेन भाइ, त्यो फाइल।
मैं तो अभी पुलबजार में हूँ, शाम को।